छर्ने, घेरा हाल्ने र सखाप पार्ने प्रतिक्रियावादीको रणनीति, भ्रम चिर्ने, घेरा तोड्ने र प्रतिरोध गर्ने माओवादी।
बालबाला प्रधानमन्त्रीले मुद्दा लाउने हो, यो न्यु खोज्या होइन। 3 वर्ष अगाडिको एउटा भनेको सामान्य कुरालाई लिएर बालबाला प्रधानमन्त्रीलाई गिरफ्तार गर्ने, मुद्दा लगा भनेर फेरि चाहिँ लगाउन मिल्छ भन्ने निर्णय गर्ने भनेको त्यो न्यु खोज्या होइन, जिस्किया।
प्रचण्ड, बाबुराम या यस्ता मानिसहरू केही बिग्रिन्छन् नै भने पनि माओवादी आन्दोलन फेरि चिहानबाट निक्लेर फेरि जनताले लिएर जान्छ। माओवादी आन्दोलनभन्दा बाहिर देशको राजनीति जाने स्थिति छैन।
दर्शक महानुभावहरू, सबै दलका नेताहरू मिलेर प्रचण्डलाई जेल हाल्ने तयारीमा बसेका छन्। भर्खरै प्रचण्डलाई पक्राउ गरेर लिएको भिडियो हेर्नुहोस्। उपराष्ट्रपतिको निर्वाचनपछि मात्र मन्त्री परिषद विस्तार हुने। उपराष्ट्रपतिको निर्वाचनपछि मात्र मन्त्री परिषद विस्तार हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपराष्ट्रपतिको निर्वाचनपछि मात्र मन्त्री परिषद विस्तार गर्ने तयारी रहेको जानकारी दिएका छन्। राष्ट्रपति निर्वाचनको परिणाम घोषणापछि बिहिबार संसद भवनबाट बाहिरिँदै गर्दा उनले भने, हामीले गठबन्धनभित्र मन्त्री परिषद विस्तारबारे छलफल गरिरहेका छौँ। अब उपराष्ट्रपतिको निर्वाचन पश्चात मात्र मन्त्री परिषद विस्तार गर्छौँ। प्रचण्डले एउटा राजनीतिक कोर्स पुरा भएको बताए। उनले भने, एउटा राजनीतिक कोर्स पुरा भएको छ, अब हाम्रो ध्यान सरकारलाई पूर्णता दिनतर्फ हुनेछ। आज भएको राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएका छन्। प्रचण्ड नेतृत्वको सरकारमा अहिले नेकपा माओवादी केन्द्र र नेपाल जनमत पार्टी मात्रै रहेका छन्। पुस 10 गते बनेको गठबन्धनबाट तोडेर प्रचण्डले राष्ट्रपति निर्वाचनमा काङ्ग्रेससँग गठबन्धन गरे पश्चात नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएका थिए। एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएकोले प्रचण्डले विश्वासको मत लिनुपर्ने रहेको छ। नयाँ गठबन्धनमा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा, नेपाल जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी रहेका छन्। संविधान अनुसार 25 सदस्यीय मन्त्री परिषद रहने व्यवस्था रहेको छ। प्रचण्डको काँधमा 16 मन्त्रालय रहेका छन्। ती मन्त्रालयहरूमा गृह, अर्थ, वन तथा वातावरण, युवा तथा खेलकुद रहेका छन्। यस्तै शिक्षा, विज्ञान तथा प्रविधि, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, ऊर्जा, जलस्रोत तथा सिँचाइ, शहरी विकास, कानुन, न्याय तथा संसदीय मामिला, कृषि तथा पशुपन्छी विकास, उद्योग वाणिज्य तथा आपूर्ति, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, परराष्ट्र, स्वास्थ्य तथा जनसङ्ख्या, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, रक्षा मन्त्रालय प्रचण्डले सम्हालेका छन्। अब सरकारमा माओवादीको तर्फबाट मन्त्री बनेकाहरू उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ, पर्यटन मन्त्री सुदन किराँती, सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, सामान्य प्रशासन मन्त्री अनुमलाल मोदी र पर्यटन राज्य मन्त्री सुशीला त्रिपाठी रहेका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा विभिन्न समाचारका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई भने छुटिन्छु। हस्, धन्यवाद, नमस्कार।